संसारभरिका पत्रकारहरूले चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवसलाई एउटा उत्सवका रूपमा मनाउने गर्छन्। खास गरी यो प्रेस स्वतन्त्रताको पक्षमा, बहुलवादी प्रेसको सन्दर्भमा र यो आम नागरिकको आवाज उठाउने एउटा चाहिँ दिनलाई का रूपमा चाहिँ यो दिवसलाई चाहिँ नेपाली पत्रकारहरूले मनाउने गर्छन् र संसारभरि नै यो दिवसको महत्त्व त्यही ढङ्गको रहेको छ। पत्रकार महासङ्घले पनि यो दिवसलाई धेरै पहिलेदेखि नै विश्व प्रेस स्वतन्त्रता दिवसलाई एउटा उत्सवका रूपमा नै मनाउँदै गरेको थियो। पत्रकार महासङ्घको महाधिवेशन, निर्वाचन जस्ता महत्त्वपूर्ण सन्दर्भहरू पनि विश्व प्रेस स्वतन्त्रता दिवससित जोड्दै जोड्दै पनि हामीले चाहिँ आएको अवस्था हो र बिचमा कोरोना लगायत विभिन्न कारणले गर्दाखेरि यो दिनलाई चाहिँ हामीले यो हाम्रै एउटा सेड्युलमा राखेर चाहिँ नबनाए पनि हाम्रो प्रतिवेदन सार्वजनिक गर्ने, अन्तर्क्रिया गर्ने ढङ्गले मनाउने गरेका थियौँ भने यसपालि हामीले हाम्रो महाधिवेशन जस्तो महत्त्वपूर्ण चाहिँ तपाईँको पर्वलाई पनि यो दिवसकै सन्दर्भ पारेर हामीले आयोजना गरेका छौँ। यसले पत्रकारिताका मुद्दाहरूमा छलफल गर्नका लागि हामीलाई प्रेरित गर्छ। प्रेस स्वतन्त्रताका लागि लड्दै गर्दाखेरि एउटा शहादत प्राप्त गरेका शहीदहरूलाई सम्झने र उहाँहरूको सम्झनाले चाहिँ हामीलाई चाहिँ एउटा पुनर्ताजगी भनौँ अथवा यो क्षेत्रमा काम गर्ने एउटा ऊर्जा मिल्छ। प्रेसका समकालीन मुद्दाहरूका बारेमा बहस गर्छ। त्यसकारण यो दिनको आफ्नै महत्त्व रहेको छ। खास गरी प्रेस स्वतन्त्रताको सन्दर्भको कुरा गर्दाखेरि पत्रकारहरूले सूचना सङ्कलनदेखि त्यसलाई प्रवाह गर्ने सन्दर्भमा निर्बाध ढङ्गले काम गर्न पाउने वातावरणलाई प्रेस स्वतन्त्रताले चाहिँ सम्बोधन गर्छ भने नागरिकका तर्फले भन्दाखेरि आफूले चाहेको सूचनाहरू सम्मको पहुँच, सञ्चार माध्यमको चाहिँ बहुलवादी उपस्थिति, सञ्चार माध्यममा चाहिँ नागरिकहरूका आवाजहरू अभिव्यक्त हुन्छ, मुखरित हुन्छ भन्ने कुराको चाहिँ अनुभूति गरेर सबै प्रकारका सूचनामा पहुँच निर्माण गर्ने चाहिँ तपाईँको एउटा अधिकारका रूपमा नागरिकको तर्फबाट प्रेस स्वतन्त्रतालाई हामीले व्याख्या गर्न सक्छौँ। त्यसकारण यो दिवस पत्रकारका मात्रै नभएर चाहिँ यो सूचना चाहने हरेक नागरिकका लागि, सूचनाको हक प्राप्त हरेक नागरिकका लागि पनि यो दिन त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै कारणले पनि पत्रकार महासङ्घ एउटा नागरिक संस्था पनि भएका कारणले यो दिवसको महत्त्वका बारेमा चर्चा होस्, परिचर्चा होस्, सबैले स्मरण गरून् भनेर चाहिँ यो दिवसलाई भव्य रूपमा मनाउने हामीले एउटा अभ्यास गर्दै आएका छौँ। र आज झन् अब हामीले हाम्रो महाधिवेशन, सबैभन्दा मुख्य पर्व नै हाम्रो पत्रकार महासङ्घको जीवनमा महाधिवेशन हो। यो दिनलाई नै हामीले यो प्रेस स्वतन्त्रता दिवससँग जोडेर चाहिँ हामीले आयोजना गरेका छौँ।
हामी सबै नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको पनि अधिवेशन हुँदैछ। नेपाल पत्रकार महासङ्घ सदैव नेपाली श्रमजीवी पत्रकारहरूको साझा संस्थाको रूपमा, साझा सङ्गठनको रूपमा स्थापित छ र यसले आफ्नो अधिवेशन सदैव यो विश्व प्रेस स्वतन्त्रता दिवसलाई केन्द्रित गरेरै गर्दै आइराखेको छ। म यस सन्दर्भमा नेपाली श्रमजीवी पत्रकारहरू र समग्र विश्व प्रेस स्वतन्त्रताको निम्ति जसले आफूलाई जीवन बलिदान गरे, म तिनीहरूलाई स्मरण गर्दै यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हुन गइराखेको नेपाल पत्रकार महासङ्घको यो अधिवेशन को भव्य सफलताको शुभकामना र यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा म आम श्रमजीवी नेपाली पत्रकार र विश्वभर रहेका श्रमजीवी पत्रकारहरूको हक अधिकार र थप अधिकारको लडाइँका निमित्त लडौँ र आफ्नो पेसागत सुरक्षा र आफ्नो क्षमता अभिवृद्धिमा पनि ध्यान केन्द्रित गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु।
नेपाल प्रेस युनियनले जहिले पनि र हरेक वर्ष यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण सञ्चार जो श्रमजीवी सञ्चारकर्मी हुनुहुन्छ सम्पूर्णलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछ र उनीहरूको एउटा श्रमको एउटा आफ्नो जुन सञ्चार क्षेत्रको विकासको लागि, आफ्नो श्रमको सम्मानको लागि र जुन आफ्नो प्रेस स्वतन्त्रता रक्षाको लागि चाहिँ हरेक वर्ष हामीले आह्वान गर्दै गर्छौँ। र यसमा चाहिँ प्रेस युनियनको धारणा भनेको सम्पूर्ण प्रेस स्वतन्त्र हुनुपर्छ र प्रेसमा चाहिँ एउटा अङ्कुश लगाउने कार्य गर्नु हुँदैन र सरकारले जुन ढङ्गले हेरिरहेको छ विश्वमा मात्रै होइन, हाम्रो नेपालमै कुरा गर्ने हो भने पनि जुन पछिल्लो समय मिडिया विधेयकका कुराहरू आइरहेको छ र यी विषयवस्तुमाथि चाहिँ प्रेस युनियनले जहिले पनि खबरदारी गर्दै आएको छ र पत्रकारहरूको एउटा स्वतन्त्र रूपमा लेख्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ र श्रमजीवीहरूको पक्षमा चाहिँ वकालत गर्ने र श्रमजीवीको लागि चाहिँ उनीहरूको हक अधिकारको लागि रक्षाको लागि चाहिँ काम गर्दै आएको छ।
आज विश्व प्रेस स्वतन्त्रता दिवस।
प्रेसमाथिको सुरक्षा र स्वतन्त्रताको अध्याय समाप्त भएको छैन। प्रेसमाथिका चुनौतीहरू, सङ्कटहरू यथावतै छन्। समयसँगै सङ्कटहरूको स्वरूप, सङ्कटहरूको अवस्था पनि फरक फरक ढङ्गले देखिन थालेका छन्। हिजो युद्धरत पक्षहरूबाट र संस्थापन पक्षबाट, दुवै पक्षबाट प्रेस क्षेत्रले बेहोरेका चुनौतीहरू, समस्याहरू आज फरक ढङ्गले, फरक रूपमा, फरक शैलीमा बेहोर्नुपर्ने अवस्था छ। एकातिर स्वतन्त्रताको स्थिति त्यो छ भने पेसाको सुरक्षा, पेसाकर्मीहरूको सुरक्षा र यो पेसामा दक्ष जनशक्तिको विकास गर्ने विषय अर्को चुनौतीको विषय बनेको छ। विकसित प्रविधिहरू, विकसित विभिन्न प्लेटफर्महरूबाट गरिने पत्रकारितामा मूलधारको पत्रकारिता जति अभ्यस्त हुनुपर्दथ्यो नेपालको सन्दर्भमा त्यति अभ्यस्त हुन नसक्दाखेरि मूलधारको पत्रकारिताप्रतिको विश्वसनीयता, त्यसप्रतिको स्वीकार्यतामा समस्या आएको छ। यसकारणले चौतर्फी समस्याहरू, सङ्कटहरूको बिचबाट हामी गुज्रिरहेका छौँ। यो विश्व प्रेस स्वतन्त्रता दिवसले हामीलाई यी सबै चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य प्राप्त होस् भन्ने म कामना गर्दै सबैमा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना व्यक्त गर्दछु।
यति बेला हामी नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशन सँगसँगै मे 3 आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा पनि छौँ। यहाँले भने जस्तै यति बेला प्रेस स्वतन्त्रताको मुद्दा असाध्यै पेचिलो बन्दै गएको छ। अस्ति भर्खरैको कुरा म जोड्न चाहन्छु, एउटा छानबिन नगरिकन अदालतसम्म पुग्नु र अदालतको आदेश आउनु यो चाहिँ असाध्यै दुःखद कुरा हो। हामीले संविधानमा पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गरिरहँदा व्यावहारिक कार्यान्वयनको पाटोमा अझै पनि हाम्रा साथीहरू समाचार लेखेकै कारणले विभिन्न धाक धम्की र त्रासपूर्ण वातावरणमा चाहिँ पत्रकारिता गरिरहनु पर्ने बाध्यता छ। धेरै साथीहरूले ज्यान पनि गुमाउनु भएको छ, होइन? यस अर्थमा जुन संविधानको मर्म छ, जुन प्रेस स्वतन्त्रताको कुरा छ, यसमा चाहिँ व्यावहारिक रूपमा कार्यान्वयनको पाटो चाहिँ अलिकति फितलो छ, एउटा पाटो। अर्को कुरा यो प्रविधिको युग पनि हो र यति बेला सामाजिक सञ्जाललाई हाम्रा आम नागरिकले, पाठकले त्यो नै आधिकारिक मिडिया हो है भनेर बुझिदिँदा पनि कतिपय भनौँ न फेक इन्फर्मेसनहरू चाहिँ भाइरल भएका कुराहरू पनि छन्। यो अवस्थामा नेपाल पत्रकार महासङ्घले सत्य तथ्य सूचना के हो त भनेर एउटा मिडिया लिट्रेसीको पाटो पनि आम पाठकलाई, दर्शकलाई बुझाउनु जरुरी छ। अर्को कुरा पक्कै पनि महिलाको कुरा थोरै गर्नुपर्दा हाम्रा मिडिया हाउसहरू लैङ्गिक मैत्री हुन सकेका छैनन्। समावेशिताको कुरा गर्नुपर्दा आदिवासी, जनजाति, दलित महिलाहरूको जुन समाचार कक्षमा एकदमै न्यून उपस्थिति छ र हामीले संविधानलाई चाहिँ समावेशी बनायौँ र ती मुद्दाहरूलाई उजागर गर्ने आवाजविहीनको आवाज भनेको मिडिया हो नि त। तर त्यो मिडिया हाउसमै समावेशिता कम छ, महिलाको, आदिवासी, जनजाति, दलित समुदाय लगायतको चाहिँ कम सहभागिता हुँदा उनीहरूका मुद्दाहरू चाहिँ ओझेलमा परेका हुन् कि र हामीले समाचार प्रकाशन प्रसारण गर्दा पनि अलिकति राजनैतिक मुद्दाहरूलाई अलि बढी प्राथमिकता दियौँ, नेताका भाषणहरूलाई हामीले मुख्य पृष्ठमा छाप्ने, प्रकाशन प्रसारण गर्ने गऱ्यौँ। यसले गर्दा पनि अलिकति जुन हामीले चाहिँ साँच्चीकै आवाजविहीनको आवाज हुनुपर्नेमा आवाज हुनेहरूकै आवाजमा बल पुर्याउँ कि भन्ने एउटा यो हामीमा चाहिँ एउटा गम्भीर प्रश्न पनि खडा भएको छ। सँगसँगै यो कोभिड पछिको समयमा मिडिया मालिकहरूले पनि विभिन्न बहानामा सुरुको टार्गेट चाहिँ पत्रकार महिलाहरू भयो, किनभने पत्रकार महिलाहरूले चाहिँ दोहोरो जिम्मेवारी, घरको पनि काम गर्नुपर्ने, अफिसको पनि काम गर्नुपर्ने र त्यो प्रहार हुँदाखेरि कमजोर ठानेर चाहिँ महिलाहरूलाई बढी प्रहार गरियो र धेरै साथीहरू चाहिँ जागिरबाटै हात धुनुपर्ने र बेतलबी विधामा राख्ने ती कुराहरू पनि भएका छन्। यस हिसाबले पत्रकार महिलाहरूको जुन एउटा सहभागिता हुनुपर्थ्यो र हामीले चाहिँ अलिकति म कानुन विभाग प्रमुख भएको हिसाबले पनि हाम्रो चाहिँ डेस्कमा भनौँ न कार्यस्थलमा हुने यौनजन्य हिंसाका कुराहरू, पत्रकार महिलाले पत्रकारिता गरिरहँदा उहाँहरूले भोग्ने कुराहरू जे छ, विभेदका कुराहरू, यसमा पनि हामीले चाहिँ झन्डै 29-30वटा चाहिँ आएको छ र त्यसलाई पनि हामीले निरूपण चाहिँ गरेका छौँ। महिला पत्रकारले जुन एउटा सम्मानित भएर काम गर्नुपर्ने वातावरण सिर्जना हुनुपर्ने हो, परिवार, समाज र राज्यले पनि त्यो खालको एउटा निर्वाध रूपमा पत्रकारिता गर्न सक्ने त्यो वातावरण चाहिँ सिर्जना गर्न सकेको छैन। त्यसैले म आज के अनुरोध गर्छु भने हाम्रा मिडियाहरू चाहिँ समावेशी हुनुपर्छ र हामीले पनि कता कता बरालियौँ कि मुख्य मुद्दालाई उजागर गर्न अझै पनि सकेनौँ कि हामी पनि काहीँ अल्झ्यौँ कि अहिले तीन तहका सरकार छन् होइन, अनि विभिन्न बहानामा मिडियालाई प्रलोभनमा पनि पार्ने विज्ञापनका कुराहरूदेखि हरेक हिसाबले होइन, त्यस हिसाबले पनि मलाई के लाग्छ भने मिडिया हाउसहरू पनि बलियो हुनुपर्छ। त्यसपछि एउटा न्यूनतम पारिश्रमिक जुन राज्यले तोकेको छ, हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको छ, त्यो न्यूनतम पारिश्रमिक चाहिँ दिनुपर्छ। किनभने श्रम गर्न लगाउनेले होइन, एउटा मिडिया त एउटा उद्योग पनि त हो नि, अनि उद्योगमा कामदार राखेपछि त आफ्नो चाहिँ उद्योगको हालत के छ, मैले चाहिँ आफ्ना श्रमजीवीहरूलाई चाहिँ तलब दिन सक्छु कि सक्दिनँ, त्यो त उसले चाहिँ एउटा व्यावसायिक प्लानमा बनाउने कुराहरू हो नि त। त्यसर्थ म एकदमै अनुरोध गर्छु आजको यो दिनमा हाम्रा साथीहरूले चाहिँ जुन पारिश्रमिक श्रम गरे बापतको पारिश्रमिक पाउन सकुन्, लेखेकै आधारमा ज्यान गुमाउनु पर्ने विभिन्न डर धाक र धम्कीमा समाचार लेख्ने यो वातावरणको अन्त्य होस् र साँच्चीकै हाम्रो संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रता हामीले व्यावहारिक रूपमै कानुन गर्न सकौँ र हाम्रा मिडिया हाउसहरू लैङ्गिक मैत्री हुन सकुन्। म आजको यो दिनमा सम्पूर्ण विश्वभरिकै प्रेससँग सम्बन्धित सम्पूर्ण श्रमजीवी पत्रकार साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।